Dear students, Namaste. In this lesson, I'm going to talk about the usage of will and would. They are frequently used terms in English language. We say they are modal verbs. Okay? Will को प्रयोग पहिला हेरौँ। Will को मिनिङ त हामीलाई धेरै थाहा छ कि will भनेको गर्नेछ भन्छौँ, फेरि अर्को मिनिङ गर्नुहुन्छ कि पनि भन्छौँ। यसरी will को मिनिङहरू लाग्छ र will को धेरै प्रयोगहरू छन्। ती प्रयोगहरू प्लस would को प्रयोगहरू आज हामी हेरौँ। फर्स्ट युज छ will को, will for making request, making a request. अनुरोध गर्नको लागि will को प्रयोग गरिन्छ। कस्तो हो त यो भनेको भन्दा यसो गर्नुहुन्छ कि भन्नु पर्यो हामीले कसैलाई, यसो गर्नु हुन्छ कि भनेर अनुरोध गर्नु पर्यो भने सिधै will you भन्ने प्लस भगवान गरिदिने, त्यो 100% मिल्छ। अब तपाईले कसैलाई अलिक पर सर्नुहुन्छ कि भन्दा will you move a bit, will you move a bit, अलिक पर सर्नुहुन्छ कि, will you move a bit, यहाँ हेर्नुहोस्, will you move a bit, अलिक पर सर्नुहुन्छ कि। किन a bit भनेर जोड दिएको भन्दा will you move a bit, यसरी यो चाहिँ राइजिङ टर्नमा हुन्छ। Will you move a bit, will you move a bit, will you move a bit, अलिक पर सर्नुहुन्छ कि भयो। त्यसपछि नेक्स्ट सेन्टेन्स हेरौँ। Will you pass the water, तपाईलाई पानी पिउन मन लाग्यो, अलिक पर छ पानी। Excuse me, will you pass the water, त्यो पानी यता पास गर्नुहुन्छ कि। Okay, will you pass the water भने जस्तै will you pass the newspaper, त्यो पत्रिका यता दिनुहुन्छ कि। यसरी विलबाट हामी प्रशस्तै रिक्वेस्टहरू बनाउन सक्छौँ। अब तपाईले कसैलाई will you give me your pen, यहाँ हेर्नु त, will you give me your pen, हजुरको कलम दिनुहुन्छ कि, will you give me your pen, हजुरको कलम दिनुहुन्छ कि भयो भने तपाईले कसैलाई फेरि will you shut the window, त्यो झ्याल लगाउनुहुन्छ कि, will you shut the window, त्यो झ्याल लगाउनुहुन्छ कि। यसरी will you को प्रयोग गर्न सकिन्छ।
के को लागि भन्दा रिक्वेस्टको लागि। रिक्वेस्टको लागि पनि विलको प्रयोग हुँदो रहेछ। एउटा कुरा हामीले बुझ्यौं। अब विलको सेकेन्ड युजमा हामी जाउँ। सेकेन्ड युजमा will in the conditional sentence type 2, sorry, type 1. Conditional sentence type 1 मा पनि will को प्रयोग हुन्छ। कसरी हुन्छ भने टाइप 1 को फर्मुला नै के छ त? If plus subject plus V1 or V5 plus object हुन्छ र अर्को साइडमा चाहिँ सब्जेक्ट पछाडि will plus verb 1 आउँछ। भनेको यहाँ will मात्र आउँदैन, shall, can, must, may पनि आउँछ। तर हामी आज will पढिरहेको छौँ, त्यसकारण कन्डिसनल सेन्टेन्स टाइप 1 मा will को प्रयोग हुन्छ भन्ने कुरा बुझौँ र म्याक्सिमम प्रयोग हुने will नै हो। यसले के अर्थ दिन्छ त भन्दा यसले अर्थ चाहिँ यदि यसो भयो भने, यदि यसो भयो भने यसो हुने छ, यदि यसो भयो भने यसो हुनेछ भनेको यदि ऊ आयो भने म तिमीलाई फोन गर्नेछु, यदि पानी पर्यो भने म घरमै बस्नेछु। यस्तो कुराहरू नै यदि यसो भयो भने यसो हुनेछ भन्नु पर्यो भने जहिले पनि if clause पट्टि सब्जेक्ट पछि V1 or V5 यता will plus V1 गरिन्छ। जस्तै एउटा सेन्टेन्स हेरौँ, यदि पानी पर्यो भने म घरमा नै बस्नेछु। यदि पानी पर्यो भने म घरै बस्नेछु, घरमा नै बस्नेछु भन्नुपर्ने छ। अब हामी त स्ट्रक्चरवाला पर्यो, त्यसो हुँदा इफ भन्छौँ, इट भन्छौँ, इटसँग त एसइएस लाग्छ। त्यसो हुँदा if it rains, RAINS rains, okay, if it rains I will, अब V1, I will stay at home. If it rains I will stay at home. यदि पानी पर्यो भने म घरमा नै बस्नेछु। अथवा तपाईले यदि पानी पर्यो भने म कलेज जान्न भन्नु पर्यो भने if it rains I will not go to college. Will नटलाई won't भनिन्छ। I won't go to college. म कलेज जाने छैन। त्यस्तै यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने, अहिले व्यस्त हुनुहुन्छ भने म पछि फोन गर्ने छु। यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने म पछि फोन गर्नेछु। अब यो सेन्टेन्समा if You are, हेर्नु त, if you are busy now, यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने, I will call you later. I will call you later. म हजुरलाई भरे फोन गर्ने छु। If you are busy now, I will call you later. यसरी नै तपाईले सयौं सेन्टेन्सहरू बनाइरहन सक्नुहुन्छ। अरू केही इक्जाम्पल्सहरू हेरौँ, जस्तै यहाँ हेर्नुहोस्, if they come here, I will call you. If they come here, I will call you. यदि तिनीहरू यहाँ आए भने म तिमीलाई फोन गर्नेछु। यदि तिनीहरू यहाँ आए भने, तिनीहरू यहाँ आए भने म तिमीलाई फोन गर्ने छु, फोन गर्ने छु। यदि तिनीहरू यहाँ आए भने म तिमीलाई फोन गर्नेछु। If they come here, I will call you. यदि तिनीहरू यहाँ आए भने म तिमीलाई फोन गर्नेछु। ओके, नेक्स्ट सेन्टेन्स हेरौँ। If I have any problems, I will call you. If I have any problems, I will call you. यदि मलाई कुनै समस्या भयो भने म तिमीलाई फोन गर्नेछु अथवा म हजुरलाई फोन गर्ने छु। यदि मलाई कुनै समस्या भयो भने, मलाई कुनै समस्या भयो भने, समस्या भयो भने म हजुरलाई फोन गर्नेछु, फोन गर्ने छु। If I have any problems, I will call you. यदि मसँग कुनै समस्या भयो भने अथवा मलाई कुनै समस्या भयो भने म हजुरलाई फोन गर्नेछु। ओके, यसरी इफ क्लजमा टाइप 1 मा पनि विलको प्रयोग हुँदो रहेछ। अब विलको तेस्रो प्रयोग, थर्ड युज चाहिँ के हो त विलको भन्दाखेरि थर्ड युज चाहिँ will for INSTANT instant DECISION decision. Will for instant decision, तुरुन्त निर्णय गर्नको लागि विलको प्रयोग भनेको तुरुन्त पनि विलको प्रयोग हुन्छ। कसरी भन्दाखेरि जस्तो एउटाले भन्छ I am tired, I am tired. हेर्नु है, I'll take a rest. I am tired. I'll take a rest. म थाकेँ, म आराम गर्छु भन्छौँ हामी, तर इङ्ग्लिसमा विलको प्रयोग हुन्छ। I'll take a rest. Okay, I'll take a rest. म आराम गर्ने छु। यो इन्स्ट्यान्ट भनेको तुरुन्त भयो नि त, तुरुन्तै म थाकेँ भन्ने बित्तिकै तुरुन्तै will आइहाल्यो। I'll take a rest. म आराम गर्ने छु। I'll take a rest. Okay, now it's very hot. अब काहीँ जाँदै हुनुहुन्छ, हिँड्दा हिँड्दा गर्मी भयो, ज्याकेट लाउनु भएको थियो। It's very hot, गर्मी छ, गर्मी भयो, गर्मी छ होइन। अब ज्याकेट खोल्छु भन्दा पनि तुरुन्तै will आउँछ, हेर्नु न। I'll put off my jacket. हेर्नु त, it's very hot, गर्मी भयो। I'll put off my jacket, म ज्याकेट खोल्छु भन्छौँ हामी। इङ्ग्लिसले चाहिँ खोल्नेछु भन्छ। इन्स्ट्यान्ट डिसिजनको लागि पनि विलको प्रयोग गरिन्छ। त्यसपछि विलको फोर्थ युज नम्बर 4 मा will किन प्रयोग गरिन्छ भन्दा will for promise, PROMI, sorry, promise. Will for promise, प्रमिसको लागि विलको प्रयोग भनेको तपाईले कसैलाई प्रमिस गर्नुहुन्छ, I will come to receive you. I will come to receive you. म तिमीलाई लिन आउँछु आउँछु। Promise. I will come to receive you. म तिमीलाई रिसिभ गर्न आउनेछु, प्रमिस गरेको। त्यस्तै I will pay your entire expenses. I'll pay your entire expenses. Expenses को अलिक बुझिने गरी लेखौँ। EXPENSES, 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 PEN, expenses, EXPENSES है, expenses. म तिम्रो सबै खर्चहरू तिर्दिन्छु। I will pay your entire expenses. Okay, I will pay your entire expenses. पुरै खर्च, entire expenses, पुरै खर्चहरू तिर्दिन्छु, म बेहोर्दिन्छु भन्छन् नि, त्यही हो, प्रमिस गरेको हो नि यो पनि। ओके, अब विलको अर्को प्रयोग 5 मा Will for future actions, भविष्यको कार्यहरू बताउन पनि विलको प्रयोग गरिन्छ। जस्तो will for future एक्सन्समा तपाईले कुनै पनि कुराहरू भन्न सक्नुहुन्छ। He will come next week. ऊ अर्को हप्ता आउनेछ। They will start a business. तिनीहरूले व्यवसाय सुरु गर्नेछन्। They will start a business. व्यवसाय सुरु गर्नेछन्। अब अहिलेसम्म हामीले के के हेऱ्यौँ त भन्दा विललाई will for request हेऱ्यौँ। एउटा विल चाहिँ रिक्वेस्टको लागि पनि प्रयोग हुँदो रहेछ भन्ने थाहा भयो। अर्को हामीले will in conditional sentence type 2 भन्ने हेऱ्यौँ। अर्को हामीले will for instant डिसिजनको लागि, अर्को हामीले will for future actions to express the future actions भनेर विलको विभिन्न चारवटा पाँचवटा प्रयोगहरू हामीले पढ्यौँ। र युनिट 1 बाट अङ्ग्रेजी सिक्नलाई तपाईँ युट्युबमा गएर इङ्ग्लिस लर्निङ होम ELH हेर्नुहोला र च्याप्टर 1 मा जानुहोला है। प्लेलिस्टमा गएर च्याप्टर 1 मा गएर युनिट 1 देखि पढ्दै जानुहोला। र यो भिडियो तपाईले अहिले हेरिरहनु भएको छ, केही कुरा सिकिरहनु भएको छ नि, यो हजुरलाई कसैले सेयर गरेर आएको हो नि, त्यसकारण हजुरले पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। कमेन्ट लाइकहरू पनि गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसो भयो भने हामीले धेरैभन्दा धेरै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू बनाउन प्रेरणा मिल्नेछ। Thank you for watching it. See you next time. Bye bye.